व्यवसायिक करियरमा 338 खेलसम्म आइपुग्दा डेक्लान राइसले फ्रीकिक गोल गरेका थिएनन्, तर 339औं खेलमा उनले 2 गोल गरे। मंगलबार इमिरेट्स रंगशालामा अन्तिम 8को पहिलो लेगमा रियल मड्रिड विरुद्ध आर्सनललाई 3-0 को सनसनीपूर्ण जित दिलाउन उनले फ्रीकिक मार्फत गोल गरेका थिए। उनले आफ्नो पूरा करियरमै हालसम्म जम्मा 12 पटक फ्रीकिक प्रहार गरेका छन्। पाहुना टिम विरुद्ध चर्को दबाव बनाए पनि पहिलो हाफसम्म आर्सनलले अग्रता बनाउन सकेको थिएन, तर 58औं मिनेटमा प्राप्त फ्रीकिकलाई राइसले मड्रिडको वालबाट बल घुमाउँदै जाली चुमाए। त्यसको 12 मिनेट पश्चात 26 वर्षीय राइसले पुनः त्यही कला दोहोर्याए। आर्सनलको महत्वपूर्ण जितमा डेक्लान राइस नायक बने। उक्त खेलपछि इङ्ल्यान्डका 26 वर्षीय मिडफिल्डर राइसले च्याम्पियन्स लिगको इतिहासमा एउटा महत्वपूर्ण उपलब्धि पनि हासिल गरेका छन्। उनले च्याम्पियन्स लिगको एउटा कीर्तिमानमा आफूलाई क्रिस्टियानो रोनाल्डो र नेइमार जस्ता प्रभावशाली खेलाडीको हाराहारीमा उभ्याएका छन्। राइसले दुवै गोल फ्रीकिक मार्फत गरेका थिए। उनी च्याम्पियन्स लिगको इतिहासमा एउटै खेलमा फ्रीकिक मार्फत 2 गोल गर्ने पाँचौं खेलाडी बन्न पुगेका छन्। यसअघि क्रिस्टियानो रोनाल्डो, नेइमार, रिभाल्डो र हकिम जिएचले मात्र यस्तो सफलता हात पार्न सकेका थिए। राइसले Spanish power house Real Madrid विरुद्धको खेलमा यस्तो उपलब्धि हासिल गरेकोले पनि यो उनका लागि अझ गर्वको विषय बन्न पुगेको छ। राइसकै उत्कृष्ट प्रदर्शनका कारण आर्सनल 16 वर्षपछि च्याम्पियन्स लिगको सेमिफाइनलमा पुग्ने सम्भावना बढेको छ। आर्सनल यसअघि सन् 2009मा च्याम्पियन्स लिगको सेमिफाइनल पुगेको थियो। आर्सनल सेट पिसमा आफ्नो प्रदर्शनका लागि निकै प्रख्यात बनेको छ, तर पनि सिधै फ्रीकिक प्रहारमा 2 गोल फरक कुरा हो। आर्सनलका प्रशिक्षक आर्टेटाले खेल पश्चात सन् 2021 को सेप्टेम्बरदेखि टोलीले फ्रीकिकमा एउटा पनि गोल गर्न नसकेको बताए, तर ओप्टाको तथ्याङ्क अनुसार सन् 2024मा बुकायो साकाले पेरिस सेन्ट जर्मेन PSG विरुद्ध फ्रीकिकमा गोल गरेका थिए। सन् 2021 यता आर्सनलले 70 पटक फ्रीकिकमा सिधा गोलको प्रयास गरेको छ, जसमा 30 पटक ओडेगार्डले प्रहार गरेका थिए। आर्सनलको जर्सीमा राइसको यो हालसम्मकै ठूलो र यादगार पल हो, तर प्रशिक्षक अर्टेटा र मिडफिल्डर मिकेल मारिनोका निम्ति भने यो अचम्मको विषय थिएन। मारिनो त्यही खेलाडी हुन् जसले रियल विरुद्ध तेस्रो गोल गरेका थिए। पहिलो लेगमा 3-0 को जितले बर्नबेउमा अप्रेल 17मा खेल्नु अघि आर्सनललाई बलियो स्थितिमा राखेको छ। इङ्ग्लिस टिमले च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा 3-0 वा सोभन्दा माथिको जित निकालेको यो 12औं पटक हो। यसअघि 11 नतिजामा पहिलो लेगमा जित निकालेका सबै इङ्ग्लिस टिमले सेमिफाइनल यात्रा तय गरेका छन्, तर बर्नबेउमा रियलको प्रदर्शन सधैँ उत्कृष्ट हुने गर्छ। सन् 2022मा म्यान्चेस्टर सिटी विरुद्ध समग्रमा 5-3 अघि रहँदा पनि अन्तिम मिनेटमा जित निकालेको थियो।